What माफी? ए, आइन्दा फेरि यस्तो फोन आयो भने मिडियामा चाहिँ काम गर्ने मान्छे हो, तपाईँले फोन गरेर चाहिँ यसरी नकराउनुहोस्। तातल में बैठते हैं हम लोग, वहीं आने का इच्छा हो गया।
छोरी रक, बाउ सक सुरु।
खैनी खानु हुँदैन, रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, निको।
चुरोट खानु हुँदैन। हाम्रो बुवा चाहिँ हिरो हुन्छ साथीहरू, यहाँ हेर्नु खतरा चस्मा लाएर, फेरि चस्मा लाएर दर्शन नमस्ते, welcome back to my YouTube channel साथीहरू। आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदम धेरै स्वागत छ साथीहरू। आजको चाहिँ ब्रान्ड न्यू भ्लग है। आज साथीहरू तपाईँहरू टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म के गर्न खोजिरहेको छु भनेर। साथीहरू आज चाहिँ म मेरो बुवालाई प्राङ्क गर्न खोजिरहेको छु होइन। अनि त्यसपछि म सोचिरहेको छु क्या, मेरो बुवा तलतिर बजारतिर घुम्नु जानुभएको छ होइन। अनि मैले बुवालाई फोन गरेर पनि बोलाइसकेँ। मेरो बुवा चाहिँ आधा घन्टामा आउँदै हुनुहुन्छ अरे। अलिकति अँधेरो अँधेरो चाहिँ हुन्छ होला साथी, यहाँ देख्न सक्नुहुन्छ अँधेरो हल्का भइसकेको छ होइन। अहिले चाहिँ त्यही 5 बजिसक्यो होला, 5:30 5 त्यस्तै कति बजे, मैले चाहिँ घडी हेरिनँ, एक्ज्याक्ट टाइम चाहिँ हेरेन साथीहरू। आज चाहिँ मैले खास गरी बुवालाई बिहानदेखि नै प्राङ्क गर्ने भनेर चाहिँ होइन, मैले भ्लग पनि नगरिकन बसेको होइन। अब त्यसपछि अनि मेरो बुवा चाहिँ डुल्नु जानुभएको छ, अब धरानबाट आउनुभएको नि त, डुलेको डुलै डुलेको डुलै गर्दै हुनुहुन्छ। बुवासँग बसेर गफ गर्नै पाएको छुइनँ होइन। सो अब राति नै भए पनि बुवालाई चाहिँ म खतरा प्राङ्क गर्न लागेको छु साथीहरू। आया हातै गलो ए। अनि साथीहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने म डेली भ्लग गर्छु, सो मेरो भिडियोलाई एक लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला, म सधैँ नै भन्छु होइन। अनि त्यसपछि चाहिँ अलिक त्यो ट्रेन्डिङ निस्काएर छ क्या च्याट जिपिटी भन्ने होइन। अनि फिमेल भर्जन पनि मेल भर्जन पनि बोल्दो रहेछ, बाहिर को छ कोही पनि रहन्छ। अनि फिमेल भर्जन पनि मेल भर्जन पनि बोल्दो रहेछ। अनि म बुवालाई के भन्छ थाहा छ, बुवा यो मान्छेले मलाई फोन गरेर जिस्काएको जिस्काएको यसलाई खतरा थर्काइदिनु भनेर भन्छ होइन। बुवाको रियाक्सन, बुवाको के भन्छन् त्यो, के त्यसको नाम, रियाक्सन बनाएको छ के त्यसको नाम, बुवाको त्यो हुन्छ नि गफ गराइ चाहिँ के हुँदो रहेछ होइन। अनि त्यसपछि बुवा आइसकेपछि म टक्क बुवालाई चाहिँ त्यो बोल्न लाउँछु। अनि त्यसपछि बुवाले के के बोल्नु हुँदो रहेछ हेर्नु, मेरो बुवा फेरि हल्का हाइपर हुनुहुन्छ नि त। अनि त्यसपछि फेरि बोलिसकेपछि बुवा यो त मेरो प्राङ्क हो भनिसकेपछिको रियाक्सन, ओ गड, मेरो बुवाले त मलाई के गर्नुहुन्छ होला। अनि मेरो बुवा आएपछि साथीहरू म खतरा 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 गरेर बुवालाई प्राङ्क गर्छु, फेक प्राङ्क कल है। बुवा चाहिँ आउँदै हुनुहुन्छ होइन। अब म बुवालाई चाहिँ यहाँनिर भाइले यहाँनिर है प्लानिङ गर्न खोज्दैछ, यहाँनिर टक्क भोइसहरू मिलाउँदैछ होइन। हामी यहाँनिर बुवा ट्र्यापमा पार्ने चाहिँ प्लानिङ गर्दैछौँ क्या साथीहरू। अब म चाहिँ च्याट जिपिटीसँग बोल्न गइरहेको छु होइन, सेटिङ त गर्नु पऱ्यो नि त। Chat GPT, hello.
Hello, मैं सुनिरहेका छ। तपाईसँग कुरा गर्न खुसी लाग्यो।
ए अनि के छ खबर?
सब ठिक छ, तपाईँको खबर के छ त?
अनि तिमीले त मलाई त खुब सहयोग गर्ने भएको थियो अरे त, के को सहयोग गर्छौ हौ तिमी मलाई?
म तपाईँलाई धेरै किसिमले सहयोग गर्न सक्छु। जानकारी दिने, नवी कुरा सिकाउँदै समाधान खोज्ने वा जैविक, प्राविधिक, स्वास्थ्य तथा अन्य विषयमा जानकारी दिने कुरामा म मद्दत गर्न सक्छु। तपाईँलाई के सहयोग चाहिएको?
अनि तिमी त मधेसे हो?
म त प्राविधिक प्रणाली हुँ, तर तपाईँको सहयोग र साथ दिन सधैँ तयार छु।
अलिक मजाले नेपाली बोल न, अलिक मजाले नेपाली बोल, भएन यो इन्डियन पारा भयो, नेपाली प्योर नेपाली बोल्नु पर्यो।
हुन्छ, म हुन अब प्योर नेपालीमा बोल्छु। तिम्रो अरू केही जिज्ञासा छ भने सोध्न सक्छौ।
धेरै जिज्ञासा छ क्या मलाई, एकजनाले च्याट जिपिटी त खत्तम मान्छे हो भनेको थियो मलाई त।
हाँसो उठ्यो। म मान्छे त होइन, तर मान्छेहरूसँग कुराकानी गर्न भने मजाले सक्छु। तिम्रो लागि अरू केही मद्दत गर्न सक्छु भने भन्नु है।
हस् हस्।
ठिक छ।
हेलो, को बोलेको? को बोलेको भने? फोन किन गरे?
म मन्दुजीलाई सानो जानकारी दिनु
ए के जानकारी दिनु थियो?
फोन गर्नु परेको होला, माफ गर्नुहोला।
के जानकारी दिनु थियो मलाई? मधेसी जस्तो छ क्या यो। को हो पनि? हेलो,
हो, माफ गर्नुहोस्, मेरो उद्देश्य मन्दुलाई मात्र जानकारी।
मलाई जानकारी दिनु भन्छ।
के जानकारी?
यस्ताको त भिडियो गर्नुपर्छ जस्तो छ क्या।
के जानकारी दिने हो?
को भनेर भन्नु त भैया गर्दा यहाँ भिडियो यस्तो मान्छेलाई त यसरी बोल्नु, यसरी।
को हो?
खै त
बोल्नु बोल्नु, को हो? के भन्न खोजेको?
हो, माफी चाहन्छु।
What माफी?
What माफी?
अब मन्दुलाई
Who are you? अहिले फेरि अङ्ग्रेजी झार्नु नपर्छ है।
अँ।
अलि राम्रोसँग बोल्नु नि, के माफी बोल्दैन भने यत्र माफी।
अहिले माफी चाहन्छु बुबा।
उसलाई अलिक सुनाइदिनु।
मन्दुलाई अब बिल्कुल दुःख दिँदैन।
मन्दु अरे नि त मलाई त। म के भएको एउटा करन त यो अति रहेछ क्या।
ए आइन्दा फेरि यस्तो फोन आयो भने म भिडियोमा चाहिँ राखिदिन्छु है, हरि भन्दैछु मैले।
यसको साउन्ड चाहिँ गर्नुपर्छ अहिले यस्तो गरेर भिडियोमा राखिदिउँ भन्नु नि।
ल काटौँ काटौँ कि काटेँ कि बोल्ने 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 भए बोल्नु।
हो हो, बुझेँ बुबा। अब तपाईँलाई फेरि दुःख दिने हिम्मत
ए कहाँ गएर केही पनि
एकछिन, दुःख दिने हिम्मत छैन भन्दैछ। तपाईँ चाहिँ को हो? अनि तपाईँले फोन चाहिँ मलाई बारम्बार किन गरे क्या? तपाईँले मलाई बारम्बार फोन चाहिँ किन गरे?
माफ गर्नुहोस् बुबा, मेरो कुनै खराब मनसाय थिएन।
एकछिन पागल जस्तो मान्छे, बेकारमा पागल जस्तो मान्छे, बेकार
यो त कस्तो, अनि
त्यही त।
तपाईँलाई
हटा काट बेउको आइन्दा फेरि फोन नगर्नु पर्छ।
कस्तो रहेछ क्या। अनि तपाईँको घर कहाँ हो भन्नु त? यस्तो चाहिँ
माफ गर्नुहोस् बुबा, म तपाईँलाई कुनै दुःख दिन चाहन्न।
ल त
म काठमाडौँबाट बोल्दैछु।
दुःख दिन चाहन्न अरे, काठमाडौँमा बोल्दैछ अरे क्या। अनि तपाईँले मन्दुलाई किन खोजेको भन्नु त?
यो मन्दुलाई कहाँ चिनेको तपाईँले?
होइन होइन बुबा, मन्दुलाई साँचोमा सहयोग गर्न माफ गर्नुहोस्।
आमा सहयोग गर्छ अरे मलाई।
अब
के सहयोग?
के सहयोग गर्ने, के सहयोग गर्ने, के सहयोग गर्ने भयो भनेदेखि ताचल आउने, ताचल
यस बेला तपाईँको कुरा
टाटा
सुनेको?
तपाईँ कृपया फेरि भनेको शब्द स्पष्ट पार्छ।
ताचलमा आउने, ताचलमा चाहिँ फेरि आएर फोन गर्ने। अनि त्यहाँ डेरा छ यो
माफ गर्नुहोस् बुबा, अब तपाईँलाई कुनै दुःख दिने छैन। म चाहन्छु कि तपाईँ शान्ति र आराम।
ल शान्ति।
ठीक है ठीक है, आप इंडियन आदमी है, हम शांति से रहेंगे, आप अच्छा से रहिए। आप फोन करने से थोड़ा सा तौल के फोन कीजिएगा। हाँ, ताचल में बैठते हैं हम लोग, वहीं आने का इच्छा हो गया तो आना है।
माफ गर्नुहोस् बुबा, सहज बनाउन चाहेको थिएँ।
के अरे?
म तपाईँलाई शान्ति दिन्छु र तपाईँको
ए मलाई शान्ति दिनु न।
यो मदिसे रहेछ क्या हो क्या, यो मदिसे रहेछ क्या।
ल ल, तपाईँले मलाई शान्ति दिनुहोस् होइन।
अँ।
यसलाई के तपाईँको भाषामा खतरा कराइदिनु त यसलाई अति गऱ्यो क्या यसले। यसको साउन्ड चाहिँ निकाल्नुपर्छ पख्नु है। तैँले मेरो बुवालाई चिनेको छस्? हँ, को हो त? बोल्दैन त, डराए जस्तो छ, डराए जस्तो छ।
माफ गर्नुहोस् बुबा, म तपाईँलाई कुनै असहजता दिन चाहन्थेँ र तपाईँको शान्ति मात्र चाहन्छु।
असहजता भने के हो?
मैले जो पनि भनेको हो त्यसको लागि माफी चाहन्छु।
के भनेको?
यसको साउन्ड आयो, यसको साउन्ड।
मैथिली बोल्ने कि हिन्दी बोल्ने कि के बोल्ने? बुझिसक्यो तपाईँ मधेसी मान्छे हो।
माफ गर्नुहोस् बुबा, मैले सही कुरा।
अबदेखि फोन नगर खतरा त।
तपाईँ सुन्नुहोस्, तपाईँ मधेसी मान्छे हो,
अलि यस्तो गरेर त यस्तो खतरा तरिका निकाल्छ भाइ। यसले अति गरेर क्या, अस्ति
आइन्दा यसरी फोन नगर्नु।
आइमे केटाकेटी भएको ठाउँमा
आइमे केटाकेटी भएको ठाउँमा तपाईँलाई खतरा होला। अहिले जमाना खराब छ, थाहा छ कि छैन?
मिडियामा काम गर्छ,
मिडियामा चाहिँ काम गर्ने मान्छे हो, मिडियामा काम गर्ने मान्छे हो। तपाईँले फोन गरेर चाहिँ यसरी नकराउनुहोस्। तपाईँको भिडियो कल भइसक्यो, अब तपाईँलाई चाहिँ त्यहाँ वारेन्ट त्यहाँ आउन पनि सक्छ, तपाईँलाई खोजतलास गर्न सक्छ।
कारवाही हुन्छ।
तपाईँको भिडियो कल भइसक्यो, ल राख्नुहोस् है।
बोल्दैन त, डराए जस्तो छ, डराए जस्तो छ क्या,
डराउनु पर्छ नि पत्रकार।
डराएको हो।
माफ गर्नुहोस् बुबा, मैले जो के पनि गरेको छु त्यसको लागि माफी चाहन्छु।
ल ठिकै छ।
अब तपाईँलाई कुनै असहजता नदिई शान्ति
माफी माग्यो भने त अझै पर लाग्छ भाइ भिडियो।
अघि माफ मागेको।
अलि पर त भाइ,
किन?
यो च्याट जिपिटी हो।
वाह, क्या सीन है।
च्याट जिपिटी हो, ChatGPT thank you,
A
ChatGPT thank you.
ChatGPT भनेको के
म तपाईँलाई अहिले भन्छु ल, तपाईँ त प्र्याङ्क हुनुभयो त, खतरा के हो?
हो?
यो कोही पनि होइन, कम्प्युटरसँग बोल्नु भएको तपाईँ।
कम्प्युटरमा छ्या अघि भन्नु पर्दैन। ए मलाई के थाहा? ए
भिडियो तपाईँले खतरा गरिस् भाइ।
अँ।
तपाईँले अहिले कोसँग बोल्नु भएको भने नि, यो च्याट जिपिटी हो होइन, यो चाहिँ कम्प्युटर हो होइन। जस्तै अब
बुझिसकेँ मैले भनेको, मैले नै भनेको त म यसलाई गाली गरिहाल्थेँ त,
तपाईँले चिन्नु भएको थियो?
बास्टर सास्टर भनिहाल्थेँ नि। त्यो भिडियोको त यहाँ आएको छ, त्यो देखिनस् त्यहाँ कम्प्युटरको त लाइन आएको देखिनस्?
बुवाले चलाकी गर्नुभयो साथीहरू, बुवालाई थाहा थिएन, तपाईँलाई थाहा थिएन केही पनि।
त्यसरी मधेसियाले बोल्छ?
कसले बोल्छ त लु भन्नु त, कसले बोल्छ?
मधेसिया नै हो, तर भिडियो कल गरो, कम्प्युटरमा चाहिँ हालेको हो, कम्प्युटरमा यसले बोलेको हो, यसले बेला बेलामा म्यासेजहरू दिन्छ, यिनीहरू सिआइडी पनि हुन सक्छन्। कुरो बुझिस्? भिडियो कल मात्रै नभन्, कम्प्युटर मात्रै नभन्, यिनीहरूले टेप गरेर के के बोल्छन् त्यो सबै फ्ल्यास गरिदिन्छ।
अब म तपाईँलाई भन्छु ल, यो एउटा सफ्टवेयर हो च्याट जिपिटी भन्ने हो। च्याट जिपिटीलाई चाहिँ महिनामा 10 मिनट चाहिँ हामीले चाहिँ यसरी हामी जे क्वेसन सोध्छौँ नि होइन, त्यो चाहिँ भन्न मिल्छ। तपाईँ आउनुभन्दा अगाडि हामीले सेटिङ गरेको थियौँ, च्याट जिपिटी म बुवालाई प्र्याङ्क गर्दैछु, तिमी पनि प्र्याङ्क गर है भनेर, तिमी पनि अलिकति भनेर हामीले बनाएको थियौँ होइन।
भयो भयो त मलाई त थाहा छैन यो कुरा।
त्यही भएर यो चाहिँ अब आजको सक्यो। अब मैले एक महिनासम्म कसैलाई पनि प्र्याङ्क गर्न मिल्दैन होइन, प्र्याङ्क गर्न मिल्दैन। तपाईँ चाहिँ फुल प्र्याङ्क हुनुभयो, कस्तो लाग्यो? चस गर्नु, चस गर्नु, चस। हाम्रो बुवा चाहिँ हिरो हुन्छ है साथीहरू, यहाँ हेर्नु खतरा चस्मा लाएर, फेरि चस्मा लाएर चस्माबाट
ऊ निस्क्यो निस्क्यो।
नानीलाई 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 देखाउनु, नानीलाई देखाउनु खोजेको।
के फोटो खिच्नु भाइ बुवाको?
ल खिच। अँ, यस्तो यस्तो पनि गर्नु।
यस्तो पनि गर्नु। या
निस्क्यो।
बुवा रक छोरी सक, के हो पारा यस्तो साथीहरू? केले भाइ आयो साथीहरू, मैले चाहिँ बुवालाई खतरा प्र्याङ्क गरेँ होइन। मेरो बुवा चाहिँ यहाँनिर
ल
एक्टिङ गर्दै हुनुहुन्छ। बुवा तपाईँलाई कस्तो लाग्यो लु भनिदिनु त, के गरेको थियो ल? तपाईँ कति वर्षको भनिदिनु त बुवा? 83।
I'm 83. I'm 83.
म त मर्छु कि क्या। आयो आज जस रमाइलो भइगयो जानु त। ल मैले चाहिँ मेरो बुवालाई खतरा प्र्याङ्क गरेँ होइन। अब के नगर न हौ भिडियोमा चाहिँ, मलाई बुवालाई कराइरहनु भएको छ क्या, हे गर्दै मुला खाँदै। ल बोल्नु न हौ मेरो बुवा, ल भन्नु तपाईँलाई कस्तो लाग्यो त च्याट जिपिटीको विषयमा भन्नु त लु।
नगर नगर जस्तै नबोल्नु।
जनता जान्न चाहन्छ नि त हो ड्याड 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 अरे के भन्छ मलाई फेरि भन्ने आएन साथीहरू, के पो अरे, छोरी रक बाउ सक सुरुमा चाहिँ होइन।
हर कोहीले मुला खानु पाचक क्रिया बलियो हुन्छ,
सुन्नुभयो, मुला खानु पाचन के अरे बुवा
हर पाचन क्रिया राम्रो हुन्छ।
राम्रो हुन्छ।
हर कोहीले पानी खाँदा भात खाइसकेपछि आधा घन्टा पछाडि पानी खानुभयो भने तपाईँको चाहिँ पाचक क्रिया राम्रो हुन्छ, बलियो हुन्छ।
सुन्नुभयो साथीहरू, मेरो बुवा मैले तपाईँहरूलाई भन्थेँ नि कति रमाइलो हुन्छ।
तेल कम खाने, तेल कम खाने, पिरो कम खाने, अमिलो कम खाने, ग्यास्ट्रिक हुँदैन।
भिडियो त रेडी आएको छ हाम्रो। अच्छा
छैन,
नेपालीहरू ग्यास्ट्रिकका पीडित मान्छे हुन्।
राम्रो आएको छैन।
कस्तो आउनु पर्यो त?
कस्तो कालो आयो।
खैनी खानु हुँदैन, रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, निकोटिन कुनै पनि चिज खानु हुँदैन, अल्कोहल कुनै पनि चिज खानु हुँदैन।
चुरोट खानु हुँदैन।
साथीहरू नखानुहोस् है ल।
बुक भइहाल्यो होइन।
सुरुमा चाहिँ मान्छे भनेर थर्काइरहनु भएको थियो होइन, अनि पछि मैले भनिसकेपछि चाहिँ ओभर स्मार्ट बन्नलाई चाहिँ होइन, मलाई थाहा थियो अरे क्या मेरो बुवाले कति मजाले।
यो दुइटा एउटा पेज पाएँ,
ल हजुरबा नाति नातिना ऊ आउने बुवा आउने बित्तिकै गएको हेर नि यो चाहिँ फेरि।
एउटा पेज
मानव अधिकार भन्नाले के बुझिन्छ? मानव अधिकार भनेको क्या हो?
खै हाम्रो त भर्खर पाएको आज।
ह्युमन राइट्स भन्छ अङ्ग्रेजीमा। What is the human right?
यो पनि छैन सानो।
मानव अधिकार भनेको जन्मसिद्ध अधिकार हो। सुनिराख्ने। मानव अधिकार भनेको जन्म
मेरो बुक चाहिँ
यो मानव अधिकार भनेको हामीले जन्मिँदै लिएर आएको अधिकार हो, बुझिस्?
नहाँसिकन सुन न।
अनि यो मानव अधिकार चाहिँ कसैले हनन गर्यो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ।
नकुटा नकुटा दिदीलाई नकुटा।
सुन, अन्तर्राष्ट्रिय कानुन लाग्छ, कुरो बुझिस्?
मेरो बुवा चाहिँ जमानाको टिचर हो है साथीहरू, होइन बुवा?
गुड।
भनिदिनु त, तपाईँ पहिला स्कुलमा के हुनुहुन्थ्यो, कुन पोस्टमा हुनुहुन्थ्यो स्कुलमा, पहिलाको स्कुलमा क्या?
हो, केमा? स्कुलमा कुन पोस्टमा?
हुन्छ नि, प्रिन्सिपल कि टिचर कि के हो?
टिचर, सहायक हेडमास्टर,
टिचर हुनुहुन्थ्यो? सरकार ए सहायक हेडमास्टर, भाइस प्रिन्सिपल हुन्छ बुवा?
Vice principal.
अनि तपाईँले कस्तो, तपाईँ त खतरा छुचो हुनुहुन्थ्यो अरे त पहिला त,
बोर्डिङ बराबर पढाइन्थ्यो, राम्रो पढाइथ्यो।
हो र? ए बुवा, तपाईँको यो लाइटले तपाईँको आँखालाई गाह्रो पो, चस्मा लाउनु त,
के अरे
चस्मा लाउनु न। तपाईँलाई यो पछाडिको यहाँ मैले लाइट बाली छ नि, तपाईँलाई गाह्रो होला क्या फेरि फ्ल्यासले।
लाइट त एकदम मलाई
हुँदै हुँदैन बुवा, भन्नु न, तपाईँ त टिचर त खतरा हुनुहुन्थ्यो अरे त, छुच्चो भन्छ नि त है तपाईँसँग पढ।
खतरा खतरा के पढाइ मेरो त नि खतरा भन्नु अब त्यस्तै हो। कति मास्टर विद्यार्थीहरू भाग्थे मेरो पढाइ,
महेन्द्र सर त छुच्चो, महेन्द्र,
राम्रा विद्यार्थीहरू पढ्थे, नराम्रा विद्यार्थीहरू भाग्थे।
अनि महेन्द्र सर त छुच्चो हुनुहुन्थ्यो, मैले पिटाइ खाएको भनेर मैले अस्ति भेटेको त।
कसलाई?
अनि मैले क्या, म त महेन्द्र गिरीको छोरी हो भनेको कि को डाँडा गाउँको अरे, अनि त्यसपछि अँ भनेर मैले भनेको, अबै तँ सर त राम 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 चुलचुली मुत्तीमा हामी त यस्तो गरी पिट्ने, कडा सर कडा, हामी त कहिले कहिले त प्रार्थना गर्थ्यौँ कहिले निस्के पनि हुन्थ्यो नि भन् जस्तै प्रार्थना गर्थ्यौँ पो भन्नु त, साँच्ची हो।
के अरे के अरे
प्रार्थना गर्थ्यो अरे क्या, तपाईँ निस्के हुन्थ्यो भन्थ्यो अरे क्या, तपाईँले पिटेको भएर
बाफ्रे, त्यसो महा बदमास नि होला सेतो
हो। सिनी होइन सिने केटा
केटा, त्यही त बदमासै रहेछ त्यो।
केटा मेरो बदमासी
हो।
त्यसैले त्यसलाई चाहिँ कुटाइ खान्छ होला,
हुन्छ।
अँ
नभए राम्रो विद्यार्थीले कुटाइ खाँदैन।
हो त।
त्यस्तो के भन्ने अब सामाजिक उसमा चाहिँ के भन्ने?
मम्मी खतरा पेट भएको छु, त खतरा पेट भएको छु।
अनि मैले चाहिँ मेरो बुवालाई होइन के भन्छ खतरा प्राङ्क गर्दै होइन, अनि मेरो बुवा चाहिँ प्राङ्क पनि हुनुभयो सुरुमा चाहिँ। अनि पछिबाट मैले फोन गरेर बुवा यो त यस्तो हो भनिसकेपछि बुवा पनि हल्का होसियारी भएर मलाई सबै थाहा थियो अरे क्या। तर पछिबाट मैले बुवाको झुट पक्रेँ साथीहरू। सो आजको लागि चाहिँ यति नै साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला, मेरो भिडियोलाई एक लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। दामी दामी अझै पनि राम्रो राम्रो भिडियोहरू लिएर आउँछु, तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु साथीहरू। Do not forget to subscribe my channel साथीहरू। आजको लागि यति भन्दै म हजुरहरू सामु बिदा भयो साथीहरू।
आउनु
बाई बाई भनिदिनु बुवा, बुवा बाई भनिदिनु त,
बाई
भन्नु न भन्नु।
बाई।
अनि मेरो च्यानललाई के के गरिदिनु भनिदिनु नि त, भनिदिनु न।
ए
मेरो छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न।
सब्सक्राइब गरिदिनु, भिडियो सब्सक्राइब गरिदिनु भयो।
राम्रो राम्रो भिडियो लिएर आउँछ, डेली भ्लग गर्छ भन्नु न, भन्नु न यार।
ल ल, राम्रो राम्रो भिडियोहरू लिएर आउँछ है। भौतिकवाद आध्यात्मिकवादका चाहिँ विचारहरू, पुराना कुराहरू, एकदम भावुक दार्शनिक पनि छ यो, साहित्यिक पनि हो। अलिक आत्मज्ञानका कुराहरू पनि त्यहाँ ल्याएकोमा भिडियो कलमा चाहिँ तपाईँहरूको ज्ञानका कुरा हुन्छन्। त्यसैले गर्दाखेरि भिडियो कल र सब्सक्राइब गरिदिनु होला।
Thank you.
Thank you so much.
सुन्नुभयो साथीहरू, मेरो बुवाको कुरा मैले अघि नै भनिसकेँ, do not forget to subscribe my channel पनि मैले भनिसकेँ, मेरो बुवाले पनि भनिदिनु भयो साथीहरू। ओके साथीहरू, अब चाहिँ साँच्चीकै बिदा भएँ, बाई।